भिड पुगेन। ट्रायल गरे यति, अब यति गरेर उता अलिकति गर्ने अनि अब चिसो बढ्न थाल्यो। अगेन भन्नु त आखिर पछाडि नै मेसिन ल्याउनै पर्छ। अब फागुनमा पनि
काम।
हजुर।
पिच भइरहेको छ सर यो कालोपत्रे।
हाम्रो फर्स्ट कोट डिबिएसटीको चाहिँ 2200 मिटर सकिएको छ। अहिले यो 300 मिटरको चाहिँ हामीले सेकेन्ड कोट पनि हाल्छौँ। अब टेम्परेचर चिसो बढ्ने कारणले गर्दाखेरि अरू बाँकी काम र उतातिर बाँकी रहेको 1200 मिटर फागुनतिर गर्ने टेम्परेचर मेन्टेन।
फागुनतिर गएर। यो कति बजेट हो खास यसको अहिले?
यसको बजेट 12 करोड 17 लाख हो टोटल। 4 किलोमिटरमा ढलाइ पनि छ हाम्रो, 280 मिटर आरसिसी ढलाइ पनि छ।
चार।
अनि त्यसपछि गएर यो क्याबिन, ड्रेन, हिल पाइप, मेसिनरी वाल, यो कालोपत्रे समेत गरेर 12 करोड 17 लाख।
12 करोड 17 लाखमा कति किलोमिटर पिच छ?
4 किलोमिटर, 4 किलोमिटर।
4 किलोमिटर।
अब हाम्रो बाँकी भनेको 1300 मिटर बाँकी छ बेनीलाई जोड्नको लागि। यो सम्पन्न भएपछि प्रदेशबाट त्यसको टेन्डर निकाल्ने कुरा चलिरहेको छ। पहिला यो फागुनमा सक्यो, अनि त्यसपछि यो जोड्ने।
4 किलोमिटरमा अहिले कति किलोमिटर पिच भयो त?
अहिले 2200 मिटर फर्स्ट कोट अहिले अब गर्दै हुनुहुन्छ।
2200 मिटर।
अहिले 200 मिटर जति अहिले सिक्किम लागेको छ सेकेन्ड कोट। अब भोलि बिहान गर्दाखेरि 200 मिटर गर्दा 400 मिटर फर्स्ट कोट सिकिन्छ भोलिसम्म। अनि 2200 मिटर, 400 मिटर सेकेन्ड कोट सकिन्छ, 2200 मिटर फर्स्ट कोट सकिन्छ। अब बाँकी रहेको उहाँको चाहिँ 1500 मिटर जति बेसहरू पनि तयारी गर्दै हुनुहुन्छ। त्यसपछि टेम्परेचर मेन्टेन भएपछि गयो फागुनमा 20 दिन जतिको
फागुनतिर हामी चाहिँ यो कम्प्लिट हुन्छ।
फागुनको लास्टसम्ममा यो रोड।
हाम्रो काम भएछ कति?
अहिले हामीले यो 2200 मिटर जति हामीले चाहिँ फर्स्ट कोट चाहिँ सिद्धाइयो होइन। अब अहिले 400 मिटर जति हामीले सेकेन्ड कोट गर्दैछौँ र 400 मिटर जति हामीले रिटेक पेमेन्ट गऱ्यौँ होइन। गर्दा लगभग लगभग तपाईँको चाहिँ हाम्रो अब 1200 मिटर मात्र बाँकी छ पिच गर्नलाई। अरू स्ट्रक्चरको कामहरू बेसहरू सबै फाइनल गरेका छौँ। यो टेम्परेचरको कारणले हामीले चाहिँ यो पिच गर्न सकेन र भोलिबाट हामी पिच जुन बन्द गर्दैछौँ र अब 15-20 दिनको मात्र काम छ होइन। हामीसँग वैशाखसम्म मजाले काम गर्ने टाइम भएको कारणले जुन यो फागुनमा हामीले चाहिँ बुझाएर चाहिँ अल्कत्र त्यो पिच गर्ने काम चाहिँ सक्ने चाहिँ हाम्रो योजना छ। अहिले वास्तवमा टेम्परेचरकै कारणले हाम्रो यत्रो गाडी घोडा इक्विपमेन्टहरू बन्द गर्न पर्छ भन्ने भयो होइन। र अब यो ट्रायल पनि पिरियड पनि हो। अब म्याग्दीमै अब पहिलोचोटि हामी डिबिएसटी गर्दैछौँ होइन। अब यसको कति टिकाउ हुन्छ के हुन्छ यो इन्जिनियरिङ कुरा हो, टेक्निकल कुरा हो होइन। त्यो भएर चाहिँ अब हामीले भोलिबाट यो काम चाहिँ बन्द गर्ने तरिकाले चाहिँ
भनेपछि हाम्रो कति दिनको काम बाँकी रहन्छ अब?
अब हाम्रो लगभग लगभग कन्टिन्यू काम भयो भने सबै कुरा चाहिँ टेम्परेचरले सबैले चाहिँ साथ दियो भने 20 दिन जतिको काम रह र 20 दिन काम गर्नको लागि हामी 2 महिना वेट गर्नुपर्ने छ। यो चिसो एकदम वास्तविक चिसो बढेको कारणले यो मङ्सिरसम्म काम गर्न सकिन्छ कि भन्ने हो। अहिले टेम्परेचर चाहिँ भएको चाहिँ टेम्परेचरले चाहिँ साथ नदिएको कारणले काम गर्न नसकिने भएको कारणले बन्द गर्ने, अफिसले नै बन्द गर्ने भनेको कारणले हामी काम बन्द गर्दैछौँ। र यो बाटो चाहिँ बनाउने क्रममा होइन जुन गाडीवालाहरूलाई पब्लिकलाई चाहिँ अप्ठ्यारो परेको भए त्यसको लागि काम गर्दाखेरि चाहिँ जसले जसले सहयोग गरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद। र अब आज भोलिबाट रेगुलर यो बाटो चल्नेछ र फेरि फागुनमा चैतमा चाहिँ पिच गर्ने बेलामा अब पब्लिकले यातायात व्यवसायले सबैले सहयोग गरिदिन पनि हार्दिक अनुरोध।